परिचय मेरो निरञ्जन कुमार मण्डल, घर मेरो वाडा नम्बर 5 रङ्गेली नगरपालिका, साबिकको आमगाछी छ। म 2045 सालदेखि नेपाल विद्यार्थी सङ्घको राजनीतिमा लागेर अहिलेसम्म म नेपाल विद्यार्थी सङ्घको जिल्ला कोषाध्यक्ष पनि भएर दुई दुई पटक मैले काम गरेको छु र त्यो अनुसारले मैले अब टिकट पाउने जुन दाबी मैले गरेको थिएँ त्यो टिकट मैले पाउन सकिनँ। अनि त्यसले गर्दाखेरि
के सुरुमा के तपाईँलाई नै टिकट हुन्छ भनेर कन्फर्म भनेको थियो?
त्यति बेलासम्म अब त्यो समुदायमा मैले जुन सङ्गठन बनाएको छु त्यो वार्डमा, त्यो सङ्गठनको हिसाबले मैले अब टिकट मैले नै पाउनुपर्छ भनेर मेरो पूर्ण दाबी थियो र त्यहाँको जनमतले पनि मलाई नै भनेको थियो। तर यहाँ नेताहरूको यसमा मात्रै त्यहाँ गएर माथिबाट टिकट अर्कोलाई दिएको छ।
के यसमा के पैसाको पनि चलखेल भएको छ कि छैन, के छ?
मलाई त त्यही लागिरहेछ, किनभने म त अब पैसाको चलखेल गर्न यो गरिनँ, तर पैसाको चलखेलबाट नै टिकटहरू त्यसरी वितरण भएको जस्तो मलाई लागिरहेछ।
अब तपाईँ कति नम्बरको वडाबाट हाल्दै हुनुहुन्छ, कुन पदमा,
म वडा नम्बर 5 रङ्गेलीको, म वडा अध्यक्ष पदमा।
कुन पदमा? अब यो तपाईँ अब यसरी मिडियामा बोलिरहँदाखेरि भोलि तपाईँलाई पार्टीले कारबाही गर्छ गर भने फेरि के गर्नुहुन्छ?
होइन, कारबाही गरे पनि म अब स्वतन्त्र भएँ, अब कारबाही गरे पनि हुन्छ, त्यो केही छैन। तर सङ्गठनको लागि मैले जति गरेँ सङ्गठनले मलाई हेरेन, त्यसले गर्दाखेरि म स्वतन्त्र भएर चुनाव लडिरहेको छु।
त्यसै भए अहिले त मिडियामा बोलिरहनु भएको छ, अब भरे तपाईँले अब भोलि मनोनयन फिर्ता लिनुहुन्छ कि लिनुहुन्न?
म मनोनयन अब फिर्ता लिँदिनँ, किनभने त्यहाँको जनमासले मलाई त्यसरी भनेको छ र त्यो हिसाबले मैले अब यहाँ उम्मेदवारी दिएको छु।
अब तपाईँ यसरी मिडियामा बोल्दै हुनुहुन्छ, तपाईँले अब भोलि फिर्ता लिनुभयो भने अब यो मिडियाबाट हेर्ने मान्छेहरू तपाईँलाई के सोच्लान्, के कस्तो लाग्छ?
होइन, मिडियाले पनि अब सोच्ने त अब म अहिले जुन भनिरहेको छु भोलि गएर मैले फिर्ता लिएँ भने अब मिडियाले पनि त मलाई नराम्रो सोच्छ नि त। मैले जुन अहिले मिडियामा आएर काम गरिरहेको छु, अब बोलिरहेको छु त्यो हिसाबले, तर मैले जनमानसको आधारले मैले त्यो अहिले स्वतन्त्र उम्मेदवारी मैले दिइरहेको छु।